यो हाम्रो संविधानको आर्टिकल 4 छ नि, कन्स्टिट्युसनको संविधानको धारा 4 जुन छ, त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि नेपाल राज्यको बारेमा भन्छ है उसले। अब नेपाल राज्य चाहिँ यस्तो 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 राज्य हो भनेर भन्छ, अथवा यो नेपाल इज यस्तो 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 स्टेट भनेर भन्छ है त। अब त्यो कसरी याद राख्न सक्छौँ भन्दाखेरि 3 IIS हो है। यो IS भन्ने कुरा याद राख्न सक्यौँ भने अथवा SI जे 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 याद राख्दा हुन्छ। नेपाल राज्य के हो त भन्दाखेरि SI sub inspector हो अरे है त। अब त्यो कसरी के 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 हो त SI भनेको भन्दाखेरि यो फर्स्टमा फेडरल डेमोक्रेटिक रिपब्लिक, यो त हामी सबैलाई थाहा छ किनकि नेपालको अफिसियल नेम नै Federal Democratic Republic State of Nepal हो होइन, अथवा Federation of Democratic Republic State of Nepal भन्ने हो उसको नामै है, नेपालको नामै। अनि त्यसपछि अब यो एसआईबाट के के हो भन्दाखेरि तिनवटा आई छ, तिनवटा एस है। फर्स्ट भनेको सेक्युलर हो। अब यो सेक्युलरको पनि उसले डेफिनेसन दिएको छ है संविधानमा, त्यो चाहिँ एकदम हावा डेफिनेसन छ। अब त्यो भनेको चाहिँ अब त्यहाँ सबैले हक पनि पाउँछ अरे आफ्नो कल्चर अथवा जे होस् रिलिजनलाई प्रोटेक्ट गर्ने पनि ऊ पाउँछ अरे है, राइट अधिकार पाउँछ अरे मान्छेले फ्रम टाइम इमेमोरियल, त्यही माथि फ्रिडम पनि हुन्छ भन्ने खाले कुरा गरेको छ। त्यो त्यति धेरै चाहिएन हामीलाई। सेकेन्ड भनेको सोभरेन। सोभरेन भनेको के हो त भन्दाखेरि त्यो आर्टिकल 2ले अनि त्यसपछि आर्टिकल 1ले पनि जे होस् के भन्न खोजेको छ भन्दाखेरि सोभरेन्टी नेपालको कसमा भेस्टेड छ त भन्दाखेरि नेप्लिज पिपलमा हो, त्यही भएर सोभरेन भयो। त्यसपछि सोसियलिजम ओरिएन्टेड, यो जहाँ पनि लेखिएको छ। यो भनेको के हो त भन्दाखेरि के अरे के भन्छ यार नेपालीमा, समाजोन्मुख भन्छ होला है। समाजोन्मुख भनेको सोसियलिजम ओरिएन्टेड भनेको क्यापिटलिस्ट पनि होइन, कम्युनिस्ट पनि होइन, बिचको अथवा अझै कम्युनिजमतिर ढल्केको खाले भनौँ न। त्यही यो शब्दले गर्दाखेरि नेपालमा धेरै फरेन इन्भेस्टमेन्ट जुन आउनु पर्यो त्यो आएको छैन भनेर पनि भन्छन् है क्रिटिक्सहरूले। अब यो किन बनायो, यो गएर हाम्रो के अरे संविधान सभा बनाउने त्यो संविधान सभाका महान नेताहरूलाई सोध्नुपर्छ है। अर्को तिनवटा आई के के छ भन्दाखेरि इन्डिभिजिबल, टुक्र्याउन नसक्ने। इन्डिपेन्डेन्ट भनेको के हो त भन्दाखेरि अब एटलिस्ट नाम अन पेपर त हो। इन्डिपेन्डेन्ट भनेको के हो भन्दाखेरि नेपाल चाहिँ कसैमा भर पर्नु पर्दैन। अब इक्जाममा लेखिदिउँ न, अब होइन त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अर्को इन्क्लुसिभ। इन्क्लुसिभ भनेको के हो भन्दाखेरि एउटा पार्टिसिपेटरी अप्रोच जसमा मार्जिनलाइज कम्युनिटी सबैलाई पनि हाल्नु पर्यो। अर्को सेकेन्ड सब आर्टिकलले के भन्छ, यो आर्टिकल अन्तर्गत उसले के भन्छ भन्दाखेरि the border of नेपालमा द अथवा the territory of Nepal shall comprise के के छ भन्दाखेरि यो कन्स्टिट्युसनभन्दा अगाडिको टेरिटरी सबै ए, अनि त्यसपछि बीमा चाहिँ the territory which may be जुन नयाँ आउन सक्छ भन्ने खाले।